सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। मिथिलाञ्चलमा जुडशीतल मनाइएको सम्बन्धी प्रसङ्गबाट तराई मधेसमा जुडशीतल पर्व मनाइएको छ। नयाँ वर्षको सुरुवातमा मनाइने दुदिने पर्वमा पहिलो दिनलाई सतुवाइन र दोस्रो दिनलाई जुडशीतल भन्ने चलन छ। वैशाख सङ्क्रान्तिका दिन सुरु हुने पर्व विधिमा पहिलो दिन चना, बदाम, जौ, मकै, गहुँ, चामल, मुङ सहितका सात थरीका खाद्यान्नको सातु र माटोको सक्कर शरबत बनाएर कुलदेवतालाई चढाएपछि कुलपुरोहित, ब्राह्मण र साधुहरूलाई दान गरेर खाने चलन छ। यसैगरी दोस्रो दिन घर परिवारका ज्येष्ठ सदस्यले आफूभन्दा सानालाई शिरमा जल सिंचित गर्दै आरोग्यता, शीतलता र दीर्घ जीवनको आशीर्वाद दिने गर्छन्। जुडशीतल पर्वमा आफ्नो खेतीबारीका रुख बिरुवामा पानी सिंचित गरेर कहिल्यै पनि आवश्यक चिस्यानको कमी नहोस् भन्ने कामना गरिन्छ।
र मिथिलामा जुडशीतलको पौराणिकै महत्त्व हो। परम्परागत हिसाबले हामी सुरुदेखि नै मनाइरहेको छौँ। जुडशीतल पर्व सिधा चाहिँ मानव सभ्यताको एउटा प्रतीकको रूपमा छ। कारण यो जल जुन छ नि, पानीलाई कसरी बचाउने, माटोलाई कसरी बचाउने र आफ्नो संस्कृतिलाई कसरी बचाउने भनेर यो सन्देश दिन्छ। र यो संस्कारको पनि एउटा पर्व हो, किनकि आफूभन्दा श्रेष्ठ हुन्छ परिवारको सबभन्दा श्रेष्ठ सदस्यले आफूभन्दा कनिष्ठ सबैलाई चाहिँ, कान्छोलाई चाहिँ सबैलाई त्यो चिसो पानी टाउकोमा छर्केर आशीर्वाद दिने चलन छ। यसको सन्देश के हो भने कि अब यो वैशाख महिनाको शुभारम्भ हो, प्रचण्ड गर्मीको चाहिँ त्यो मुकाबला चाहिँ गर्नको लागि चिसो पानीले सुरुवात गर्छ र त्यसपछि यसमा चाहिँ त्यो पोखरीहरू, इनारहरू, तालाबहरूलाई चाहिँ संरक्षण गर्ने र माटोलाई पनि बचाउने चिज चाहिँ यही हो। त्यसकारण यो तर अहिले यो कमी आएको छ। अहिले यो जुडशीतल पर्वको एकदमै कमी आएको छ। जुन हिसाबले पहिला गाउँमा मनाउने चलन थियो त्यो अहिले एकदमै चाहिँ अभाव छ। त्यसै कारण हामीले यो संस्कृतिलाई संरक्षण गर्न उद्देश्यले सेवी होटल जनकपुर धाम महागङ्गा आरती गङ्गा सागरले चाहिँ यो गत 12 वर्षदेखि हामीले निरन्तर जुडशीतल पर्व चाहिँ मनाउँदै आइरहेको छौँ। आफ्नो संस्कृतिलाई, यो मौलिक संस्कृति, मौलिक पर्व जुडशीतललाई बचाउनको लागि पनि कि आजको दिन सबभन्दा पहिला त यो तलाउहरू, पोखरी र इनारहरूलाई संरक्षण गर्ने, यो जल सङ्ग्रहित गर्ने यो ठाउँ हो, वर्षाको जलहरू। त्यसकारण यो संरक्षण पनि हो जलको। अर्को के छ भने आजको दिनमा त्यो सोहिजनको तरकारी धेरै खाने, आज सोहिजनको तरकारी अनिवार्य रूपमा खाने, किनकि त्यो पौष्टिक हुन्छ। र अर्को हामीले त्यो आँपको टिकोलाको चटनी आजको दिन धेरै महत्त्वपूर्ण हुन्छ। र आफ्नो खेतबारीमा उब्जेका विभिन्न किसिमको तरकारीहरू, फलफुलहरू खाने चाहिँ आजको दिन हो। र आजको दिन बासी पनि खान्छ, आज जुन पकाइएको छ त्यो भोलि खाने चाहिँ चलन छ। र आजको दिन त्यो जुडाउने भने मतलब त्यो मानवलाई मात्रै होइन, रुख बिरुवालाई पनि अनिवार्य रूपमा त्यसको जरामा चाहिँ पानी हाल्ने र पशुलाई पनि आजको दिनमा चाहिँ जुडाउने, आफ्नो पशु जुन पालन गरेको हुन्छ पशुलाई पनि जल टाउकोमा छर्किने मानव जस्तै, किनकि त्यो पनि पारिवारिक सन्देश हो। त्यसकारण यो महत्त्वपूर्ण पर्व हो, यो लोक पर्व हो। यो जुडशीतल पर्वलाई हामीले संरक्षण गर्नुपर्छ।
जुडशीतल पर्वको अवसरमा मध्य प्रदेश सरकारले प्रदेशभरि सार्वजनिक बिदा दिएको छ। महोत्तरी जिल्लाको सोनमा गाउँपालिकाका पूर्व वार्ड अध्यक्ष राजदेव यादवलाई प्रहरीले पक्राउ गरेको छ। सोनमा गाउँपालिका वार्ड नम्बर 8 का पूर्व वार्ड अध्यक्ष राजदेव यादवलाई ज्यान मार्ने मुद्दामा पक्राउ गरिएको महोत्तरी प्रहरीले जनाएको छ। सिंगाही घर भएका यादवमाथि आत्महत्या दुरुत्साहनको अभियोगमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। उच्च अदालत जनकपुर धामले यादवलाई आत्महत्या दुरुत्साहनको मुद्दामा पक्राउ गर्न परमादेश जारी गरेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता समेत रहेका डीएसपी सन्तु जयसवालले जनाएअनुसार गौशाला प्रहरीले यादवलाई पक्राउ गरेको हो। 2080 असार 30 गते गोविन्द महतोले आत्महत्या गरेका थिए। मृतक महतोकी आमाले यादवमाथि किटानी जारी दिन चाहेकी थिइन्, तर जिल्ला प्रहरी कार्यालय महोत्तरीले यादवमाथि मुद्दा दर्ता गर्न अस्वीकार गरेपछि मृतककी आमाले उच्च अदालत जनकपुरलाई गुहारेका थिइन्। उच्च अदालतले परमादेश मार्फत सो मुद्दा दर्ता गर्न जिल्ला प्रहरी कार्यालय महोत्तरीलाई निर्देशन दिएको छ। त्यसपछि इलाका प्रहरी कार्यालय गौशालाले यादवलाई सोमबार पक्राउ गरिएको यादव नेकपा एमालेका कार्यकर्ता रहेको बताइन्छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नयाँ वर्षको आरम्भसँगै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि संघीयता धरापमा पार्न खोजेको भन्दै आक्रोश पोख्नु भएको छ। पूर्व उपप्रधानमन्त्री समेत रहेका अध्यक्ष यादवले सोमबार सामाजिक सञ्जाल फेसबुकमा स्टेटस लेख्दै प्रधानमन्त्रीको हैसियतमा मध्य प्रदेशको प्रदेश सभामा गर्दै आएको सम्बोधनप्रति कटाक्ष गर्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले प्रदेश सभाको सदस्य नभएका व्यक्ति प्रधानमन्त्रीको हैसियतले सम्बोधन गर्ने चलन अन्य मुलुकमा कतै नरहेको उल्लेख गर्दै अध्यक्ष यादवले ओलीले संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको उपहास गरेको आरोप लगाउनुभयो। उहाँले संघीयतालाई कार्यान्वयन नै नगर्ने, प्रदेशलाई अधिकार, स्रोत साधन र जनशक्ति विहीन र कमजोर पार्दै अन्त्यमा संघीय गणतन्त्र नै समाप्त पार्ने षड्यन्त्र हो भन्ने संशय उत्पन्न भएको बताउनुभयो। उहाँले सामाजिक सञ्जालमा लेखेका छन्, प्रदेश सभाको सदस्य नै नभएको व्यक्ति केवल प्रधानमन्त्रीको हैसियतले मात्र प्रदेश सभालाई सम्बोधन गर्ने चलन र परम्परा कुनै पनि संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था भएको मुलुकमा देखिँदैन। संघीय संसदमा अन्य मुलुकबाट आएका सम्माननीय राजकीय अतिथिले सरकार र सभामुखको अनुमति प्राप्त भएपछि मात्र विशेष सम्बोधन गर्ने चलन रहेका छन्। नयाँ वर्षको शुभारम्भसँगै अध्यक्ष यादवले सामाजिक सञ्जालमा प्रधानमन्त्री ओलीमाथि संघीयता नै समाप्त गर्ने षड्यन्त्र गरेको हो कि भन्ने प्रश्न खडा गर्नुले राजनीतिक वृत्तमा एकै बिहान तरङ्गित भएको छ। वर्तमान सरकारप्रति रुष्ट रहे पनि सरकारलाई दिएको समर्थन कायम राखेको यादवले सरकारलाई दिएको समर्थन फिर्ता लिन लागेको चर्चा हुन थालेको छ। सरकार विरुद्ध पूर्व प्रधानमन्त्री एवं प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई ढाल्न दिएको अभिव्यक्ति सरकारप्रति काङ्ग्रेसभित्रको चरम असन्तुष्टि र उपेन्द्र यादवको सामाजिक सञ्जालको अभिव्यक्तिलाई राजनीतिक विज्ञहरूले जोडेर हेर्न थालेका छन्। मध्यपुर थिमीमा मंगलबार हर्षोल्लासका साथ 32 खट सहितको सिन्दूर जात्रा मनाइएको छ। बेस्केट जात्राको अवसरमा मध्यपुर थिमीमा मात्र मनाइने विभिन्न जात्रा मध्ये 32 वटा खट सहितको सिन्दूर जात्रा प्रसिद्ध जात्रा हो। मूल देवता खटमा राखी धिमे बाजाका साथ चिराग बाली सिन्दुरे जात्रा मनाइने गरिन्छ। जात्रा प्रत्येक चोक चौबाटो घर र टोलमा पुग्दा घरका झ्याल कौसी र छतबाट सिन्दूर छर्ने, फूल वर्षाएर स्वागत गर्ने प्रचलन छ। जात्रामा काया बाजा, भुस्या बाजा, धिमे बाजा बजाएर देवताको खटलाई घुमाउँदै एक अर्कालाई सिन्दूर दल्ने, आपसमा सिन्दूर खेली स्थानीय जत्रालुले रमाइलो गर्ने भएकोले पनि यसलाई सिन्दूर जात्रा भनिएको हो। बालकुमारीलाई विभिन्न क्षेत्रको परिक्रमा गराई उमङ्गका साथ थिमी बासिन्दाले सिन्दूर खेल्दै यो जात्रा मनाउँछन्। जात्रामा एकअर्कामा सौहार्दपूर्ण रूपमा सिन्दूर दल्ने, छ्याप्ने र नेवारी बाजाको तालसँगै नाच्ने गरिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कृषिलाई मानव जीवनका लागि अत्यावश्यक, अपरिहार्य र सबैभन्दा महत्त्वपूर्ण क्षेत्रको रूपमा उल्ल्याउनु भएको छ। दक्षिण एसियाली किसान फेडरेसनको दोस्रो सम्मेलनको समापन कार्यक्रममा प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। 60% वा सोभन्दा बढी जनसङ्ख्या कृषिमा आधारित छ, तर राष्ट्रिय अर्थतन्त्रमा कृषि योगदान कम छ। कृषि सबैभन्दा बढी महत्त्वपूर्ण क्षेत्र हो। कुनै पनि पेसा व्यवसाय सबैभन्दा बढी महत्त्वपूर्ण अर्थपूर्ण जीवनका लागि सर्वाधिक अत्याधिक र अपरिहार्य कृषि क्षेत्र हो, प्रधानमन्त्री ओलीले बताउनुभयो। नेपालको 60% भन्दा बढी जनसङ्ख्या कृषिमा आधारित भए पनि राष्ट्रिय अर्थतन्त्रमा यसको योगदान न्यून रहेको बताउँदै कृषिको यान्त्रिकीकरण, आधुनिकीकरण र व्यवसायीकरणको खाँचो रहेको पनि औल्याउनुभयो। कृषिमा लगानी अनुसार प्रतिफल नहुनु, उपयुक्त बजारको अभाव र उत्पादन र उत्पादकत्व न्यून हुनु प्रमुख समस्या भएको उल्लेख गर्दै उहाँले कृषिलाई प्राथमिकतामा राखेर नीतिगत रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। मानव जातिको लागि सबैभन्दा महत्त्वपूर्ण क्षेत्र कृषि हो, तर यो नै पछाडि परेको छ। त्यसकारण आज कुनै पनि समाजलाई बचाउनका लागि त्यसलाई विकसित गर्नका लागि कृषि क्षेत्रमा ध्यान दिन जरुरी रहेको छ। जनसङ्ख्या यसरी वृद्धि भइरहेको छ कि तर अहिले अलिकति मत्थर भएको छ, तर पनि हाम्रो जस्तो कृषि प्रधान बनिएको ठाउँमा जहाँ 60% जनसङ्ख्या कृषि पेसामा अल्झिएको छ, त्यसका देशमा पनि कृषिको अवस्था यस्तो हालतमा छ कि हामीले जीविकाका लागि पनि खाद्यान्न बाहिरबाट निर्यात गर्नुपर्ने अवस्था रहेको छ। अहिले हाम्रो देश कृषिमा निर्यात थियो, आत्मनिर्भर मात्र होइन, तर अहिले आत्मनिर्भर पनि छैन, आयातका देश बनेका छ। यो बहुतै दुःखको कुरा रहेको उहाँले बताउनुभयो, जसलाई पनि फेर्न चाहिरहेको प्रधानमन्त्री ओलीको कथन थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको शयन कक्षसम्म हुने गरेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले यस्तो बताउनु भएको हो। महामन्त्री थापाले निजी क्षेत्र र बिचौलिया फरक कुरा भएको बताउँदै अहिलेको अर्थतन्त्रमा समस्या बिचौलियाका कारणले आएको जिकिर गर्नुभयो। उहाँले बिचौलियाहरूको पहुँच नेतृत्वको शयन कक्षसम्म हुने गरेकोले अहिलेको समस्या सिर्जना भइरहेको बताउनुभयो। पहिला पहिला राष्ट्र बैंकको गभर्नरको बारेमा छलफल हुँदा यो बन्ला कि त्यो बन्ला भन्ने कौतूहलता हुने गरेको भए पनि अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला बहस र छलफल हुने गरेको देखिएको बताउनुभयो।
हामी अहिले नेपाली कङ्ग्रेस सम्मिलित भएको सरकारको यसको पर्फर्मेन्स बढाउन चाहन्छौँ। गभर्नेन्सको कुरामा यो नचुकोस् भन्ने कुरामा काम पनि गर्न चाहन्छौँ, खबरदार पनि गर्न चाहन्छौँ। तपाईँहरूले कम्तीमा म वा मेरो पुस्ताको काङ्ग्रेसका साथीहरूलाई तपाईँहरूले बनाउनु भएको, हामीलाई तपाईँहरूले माया गरेर हुर्काउनु भएको, सिकाउनु भएको, तपाईँहरूले यति कुरामा विश्वास गरिदिनुपर्छ। हामी पनि अहिले फोहोर सफा गर्न पोखरीमा छिरेका छौँ। फोहोर सफा गर्न पोखरीमा छिरेको हुनाले गर्दा कहिलेकाहीँ बाहिरबाट हेर्दै गर्दा फोहोरै देखिन्छ, तर हामी त्यहाँ मिसिन गएको भए, हामी सफा गर्न गएको, हामी मिसिन्नौँ। यति कुरा तपाईँहरूले, हामी मिसिन्नौँ, हामी त्यसको पार्ट बन्दैनौँ, हामी यसको अङ्ग बन्दैनौँ। हामी फोहोर सफा गर्न गएको। हामीलाई थाहा छ अहिले हामी गाली खाइरहेका छौँ, हामीलाई थाहा छ मानिसहरू हामीलाई प्रश्न गरिरहेका छन्, किन बाहिरबाट हेर्दै गर्दा त्यस्तै देखिन्छ, तर हामी त्यो होइन। हामी त्यही फोहोरी राजनीतिको अङ्ग बन्नको लागि अहिले क्रियाशील भएको हुँदै होइन। हामी जननायक बीपी कोइरालाले प्रारम्भ गर्नुभएको यो पार्टी, यो पार्टीको एउटा यत्रो समृद्ध यसको इतिहास, यसको परम्परा, योसँग जोडिएका एउटा पछिल्लो पुस्ताका मानिसहरू हौँ र हामी तपाईँहरूको शुभेच्छा आशीर्वादबाट यहाँभित्र भएको फोहोरलाई सफा गर्न चाहन्छौँ। त्यसमा यहाँहरूको शुभेच्छा साथ हामीलाई चाहिन्छ। किन हामीले अहिले बुझेको कुरा के हो भने हामीले ल्याएको व्यवस्था छ, यो व्यवस्थाभित्र नागरिकहरूको अहिलेको अवस्था बदल्नका निम्ति व्यवस्था बदल्ने कुराको बारेमा छलफल गर्नु पनि अहिले आवश्यकता, त्यो कुनै त्यतापट्टिको हाम्रो आवश्यकताको कुरा नै होइन। हाम्रो यही व्यवस्थाभित्र हामीले अवस्था बदल्ने हो। अवस्था के कारणले गर्दा बदलिराखेको छैन भने नेताको शैलीको कारणले गर्दा बदलिएको छैन, नेतृत्वको कारणले गर्दा हाम्रो अवस्था बदल्ने कुराको अवरोधको अहिले नेतृत्व वा नेतृत्वको शैली। नेता भनेर मैले कुनै अमुक कुनै एकजना नेतालाई भनेको होइन, म पनि त्यो भित्र पर्छु। नेतृत्वको शैली त्यसो भएदेखि बदल्ने के हो भन्दा नेतृत्वको शैली बदल्ने हो। नेतृत्वको शैली बदल्नको लागि सम्झाएर बुझाएर नेतृत्वको अहिले जुन शैली छ यो शैली बदल्न सकिन्छ भने त्यो बदल्ने हो। सम्झाएर बुझाएर मेहनत गरेर नेतृत्वको शैली बदल्न सकिन्छ भने नेता बदल्ने हो। समस्या नेतामा छ, नेता बदलिँदाखेरि समस्याको समाधान आउँछ भने त्यो नेता बदल्न छोडेर हामी चाहिँ त्योभन्दा अर्को कुरा पो बदल्नुपर्छ कि भनेर भन्यौँ भनेदेखि पनि त्यसको उपचार आउँछ, त्यसको औषधि, त्यसको निकास आउँदै आउँदैन।
महामन्त्री थापाले आसपासलाई पोस्ने व्यवस्था पुँजीवादी व्यवस्था नै भएको जिकिर गर्नुभयो। नागरिक बलियो भए मात्र राज्य बलियो हुने बताउनुभयो। आर्थिक समाचार। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आगामी आर्थिक वर्ष 3 तहका सरकारले उठाउन पाउने आन्तरिक ऋणको सीमा सिफारिस गरेको छ। आगामी आर्थिक वर्षका लागि आन्तरिक ऋण उठाउँदा संघ सरकारले मुलुकको कुल ग्रास उत्पादन जीडीपीको 5% र प्रदेश तथा स्थानीय तहले आफ्नो आन्तरिक स्रोत तथा वित्तीय हस्तान्तरणबाट प्राप्त समेत कुल राजस्वको 12% भन्दा बढी नहुने गरी ऋण उठाउन पाउने व्यवस्था भएको छ। देशको समष्टिगत आर्थिक स्थिति, राजस्व तथा खर्चको अनुमान र बजार सहजताको विश्लेषण गरी सरकारले आर्थिक वर्ष 2082-83 का लागि अनुमानित कुल ग्रास उत्पादनको 5%मा नबढ्ने गरी आन्तरिक ऋण उठाउन सक्ने आयोगको सिफारिसमा भनिएको छ। आन्तरिक ऋण उठाएर पुँजी सृजना गर्ने देशमा मात्र सरकारले लगानी गर्नुपर्ने सुझाव दिएको छ। प्रदेश र स्थानीय तहहरूले भने तोकिएको कानुन प्रक्रिया पूरा गरेर मात्र ऋण उठाउन सक्नेछन्। यसअघि संघ सरकारको अनुमति बिना प्रदेशहरूले घाटा बजेट ल्याएर आन्तरिक ऋणलाई स्रोतको रूपमा देखाउने गर्थे, तर वित्त आयोगले प्रक्रिया पूरा गरेर मात्र आन्तरिक ऋणलाई स्रोतको रूपमा देखाउन भनेको छ। प्रदेश सरकारहरूको आन्तरिक ऋण परिचालनको संरचनागत र प्रक्रियागत प्रबन्ध पूरा भएको अवस्थामा आर्थिक वर्ष 2082-83 मा सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडको रकम र प्रदेश सरकारको आन्तरिक स्रोतबाट प्राप्त हुने राजस्व रकमको योगफलको 12%मा नबढ्ने गरी आन्तरिक ऋण उठाउन सक्ने सिफारिसमा भनिएको छ। प्रदेशहरूले पनि आन्तरिक ऋण उठाएको रकमलाई पुँजी सृजना गर्ने र गौरवको आयोजनामा लगानी गर्नुपर्नेछ। प्रदेश सरकार मात्र नभई स्थानीय तहहरूले पनि आन्तरिक ऋण उठाउन सक्ने व्यवस्था गरिएको छ। आगामी आर्थिक वर्षका लागि स्थानीय तहहरूले संघ र प्रदेश सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडको रकम र उनीहरूको आफ्नो आन्तरिक स्रोतबाट प्राप्त हुने राजस्व रकमको योगफल 12% नबढ्ने ऋण उठ्ने सक्नेछ। वित्तीय आयोगले पुँजी सृजना गर्ने र प्रतिफल दिने आयोजनामा लगानी गर्नका लागि मात्र ऋण लिन सरकारलाई सिफारिस गरेको छ। चालु खर्च धान्न ऋण उठाउन नहुने आयोगले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। प्रतिबन्धपछि अफगानी बालबालिका कम तलब हुने गलैँचा बुन्ने काम गर्न बाध्य भएका छन्। तालिबान सरकारले महिला र बालबालिकालाई विद्यालय जान प्रतिबन्ध लगाएपछि उनीहरू काबुलमा रहेको गलैँचा बनाउने कार्यशालामा काम गरिरहेको बीबीसीले जनाएको छ। गलैँचा बनाउने काम गर्नेहरूमा 19 वर्षीय सालेह हसनी पनि हुनुहुन्छ। आफूलाई विद्यालय जान नदिएकोले गलैँचा बनाउने कार्यशालामा आउनु परेको उहाँले सुनाउनु भएको खबरमा उल्लेख छ। सन् 2012मा तालिबान सत्तामा फर्किएपछि 12 वर्षभन्दा माथिका बालबालिकालाई शिक्षा प्राप्त गर्नबाट र महिलाहरूलाई धेरै जागिरबाट प्रतिबन्ध लगाएको छ। सन् 2020मा कर्मचारीको संख्यामा महिलाहरूको उपस्थिति केवल 19% रहेकोमा तालिबान शासनमा यो संख्या अझ घटेको छ। अवसरको अभाव, देशले सामना गरिरहेको नाजुक आर्थिक अवस्थाले गर्दा धेरै गलैँचा बुन्ने काममा लागेका हुन्। तालिबान सरकारले महिलाहरूलाई काम गर्न अनुमति दिने केही पेसाहरूमध्ये यो एक हो। संयुक्त राष्ट्रसङ्घका अनुसार झन्डै 12 लाखदेखि 15 लाख अफगानीको जीविकोपार्जन गलैँचा बुन्ने उद्योगमा निर्भर छ। यो उद्योगमा काम गर्नेहरूमा झन्डै 90% हिस्सा महिलाहरूको छ। तालिबानले इस्लामिक मूल्य मान्यताहरूसँग पाठ्यक्रम मिलाउने जस्ता आफ्ना चिन्ताहरू समाधान भएपछि बालबालिकाहरूलाई विद्यालय फर्किन अनुमति दिने बारम्बार बताउँदै आएको छ, तर अहिलेसम्म यसमा प्रगति भएको छैन। सुडानमा विद्रोहीहरूले शरणार्थी शिविरमा आक्रमण गर्दा 400 भन्दा धेरै मानिसको ज्यान गएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार यो आक्रमण सुडानमा सक्रिय विद्रोही समूह ऱ्यापिड फोर्स RSF ले गरेको हो। पछिल्लो समय RSF ले सुडानमा आक्रमण तीव्र बनाएको बीबीसीले जनाएको छ। यसअघि गएको हप्ता RSF ले अल फरेज सहर वरपरका शरणार्थी शिविरहरूमा स्थल र हवाई आक्रमण पनि गरेको थियो। आक्रमणमा सर्वसाधारण नागरिकको ज्यान जाने क्रम बढ्दो छ। सुडानमा डाफर क्षेत्रमा नियन्त्रणका लागि विद्रोही समूह RSF र सुडानी सेनाबीच युद्ध चलिरहेको छ। 2023 अप्रिलदेखि यी दुई देशबीच शक्तिशाली युद्ध भइरहेको राष्ट्रसङ्घले जनाएको छ। अब खेलकुद समाचार। Madhesh premier league MPL cricket आजदेखि सुरु भएको छ। प्रतियोगिताको मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले उद्घाटन गर्नुभयो। राजविराजको माध्यमिक विद्यालयको खेल मैदानमा उद्घाटन भएको छ। उद्घाटन खेलमा छिन्मस्ता रूपनी मधेस राइडर्स र कोशी दुहबी क्यापिटलले प्रतिस्पर्धा गरेका छन्। प्रतियोगितामा 6 समूहले प्रतिस्पर्धा गर्ने आयोजक एमपीएलका अध्यक्ष सञ्जीव नारायण यादवले जानकारी दिनुभयो। आज एउटा खेल मात्र भएको छ। वैशाख 8 गतेसम्म अरू खेल दैनिक 2वटा दरले हुनेछ। वैशाख 10 गते सेमी फाइनल दुवै खेल र 11 गते फाइनल हुनेछ। लिग चरणका 15, 2वटा सेमी फाइनल र एउटा फाइनल गरी कुल 18 खेल हुनेछ। प्रतियोगिताका सबै खेल पवि माविकै खेल मैदानमा हुनेछ। उपाधि जित्ने टिमले 9 लाख रुपियाँ र उपविजेतालाई 4 लाख रुपियाँ सहित सिल्ड प्रदान गरिने प्रतियोगितामा राष्ट्रिय क्रिकेट टोलीका खेलाडी दिपेन्द्र सिंह एरी, कुशल भुर्तेल, आसिफ शेख, गुलशन झा, वसीर अहमद, नन्दन यादव, विवेक यादव, आसिफ शेख, ललित राजवंशी सहितका खेलाडी विभिन्न टोलीमा आबद्ध भएर खेल्नेछन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।